सभामुख महोदय, भोजपुर जिल्लाको म प्रतिनिधि, एउटा निर्वाचन क्षेत्र छ। मेरो जिल्लाको सदरमुकामबाट लगभग 18 कोस तल एउटा कावा खोला छ। त्यो कावा खोलाले वर्षेौनी मान्छे बगाउँछ र नेपाल सरकारले त्यो खोलामा पुल पनि लगाइदिएको छ। बुढापाकाको भनाइ छ, 12 वर्षमा खोला घुम्छ। त्यो खोलाको किनारमा गएर हेर्दाखेरि एकापट्टिबाट पानी बग्छ, अर्कोपट्टिबाट पुल लागेको छ। अनि एउटा प्रश्न उठ्छ, यो इन्जिनियर उस्तो कि खोला उस्तो? यो बजेटमा नबोलेर सरकारलाई समर्थन गर्ने इच्छा थियो, तर भौतिक पूर्वाधार मन्त्रालयको यति ठुलो किताब जो 12वटा अनुसूचीमा 194 पेजमा छापिएको छ, यो किताब हेरिसकेपछि अलिकति आफ्नो भावना राख्नै पर्छ भन्ने मलाई लाग्यो। भोजपुर जिल्लामा परेको बजेटको अख्तियारी ताप्लेजुङमा छ। राष्ट्रपतिको गाउँ, महामहिम राष्ट्रपतिको गाउँमा टोलको बाटो एकै ठाउँमा 6 ठाउँमा परेको छ। यसरी हाम्रो राष्ट्रिय अभिभावकलाई विवादमा तान्ने काम हामी जस्तो मानिसले गरिराखेका छौँ। उदयपुर र भोजपुर जोड्ने रानीटारको पुल सङ्खुवासभा र भोजपुर जोड्ने भनेर राखिएको छ। अरुण नदीमा भोजपुर जोड्ने पुल भनेर स्थान तोकिएको छैन। 200 किलोमिटर भन्दा बढी भोजपुरलाई छोएर बगेको अरुण नदीमा कहाँ लगाउने होला पुल? त्यति मात्रै होइन, आजभन्दा 3 वर्ष अगाडि टेन्डर भएर शिलान्यास गरेको रानीटारको पुल अब कार्तिक महिनामा फेज आउट हुँदैछ, तर सरकारले यो रातो किताबमा सर्वे भनेर हालिदिएछ। त्यति मात्रै होइन, रणनीतिक सडक एक निर्वाचन क्षेत्र एउटा भनेर बजेट भाषणमा हामीले सुनेका थियौँ, तर मेरो जिल्लामा एउटा गाउँपालिकाको ओडामा रणनीतिक सडक परेछ। धेरै धेरै धन्यवाद छ मन्त्रीज्यूलाई। अब मन्त्रालयको यस्तो स्तर छ भने सोझै रूपमा हाम्रो योग्यता र हाम्रो अवस्थामाथि प्रश्न उठ्छ भन्ने मलाई लाग्दछ। जति धेरै मन्त्रालय हामीले धायौँ, मन्त्रीज्यूहरूले भन्नुभयो कि सानो योजनाहरू यहाँबाट हालिने छैन, तर क्रमागतको योजनाहरू हाम्रो जिल्लामा काटेर अरू जिल्लामा 5 लाखसम्मको हालिएछ। त्यति मात्रै होइन, सङ्घीयता, यो सङ्घीय प्रणाली नसाले चल्ने प्रणाली जस्तो लागेको थियो, तर आज जुङ्गाले चलेको अनुभूति भएको छ। हामीसँग जुङ्गा पनि छैन र मन्त्रीज्यूसँग गोरु बेचेको साइनो पनि नभएको हुनाले सम्भवतः हाम्रो जिल्लामा पनि योजनाहरू नपरेको होला भन्ने मलाई लागेको छ र म आज दुखी पनि छु। सभामुख महोदय, बुढो मरो भनेर चिन्ता होइन, यहाँ त काल पल्कियो। यो कालको बन्ध्याकरण कसरी गर्ने होला भन्ने एउटा प्रश्न उठेको छ। मन्त्रालयमा घुम्दा घुम्दा हाम्रो जुत्ता फाटो, आज यो विनियोजन विधेयक आएपछि मन फाटेको छ, भोजपुरे जनताको आस्था फाटेको छ। माननीय मन्त्रीज्यूको जिल्लामा मैले पल्टाइ पल्टाइ हेरेँ, एकचोटि 18वटा रणनीतिक सडकहरू भेटे, यहीँ आएर पल्टाउँदाखेरि 17वटा भेटे। मेरोमा एउटा टोलमा परेको छ, वार्डमा परेको छ, त्यो पनि म माननीयज्यूलाई नै म जिम्मा लाउन चाहन्छु। र आजभन्दा 4-5 दिन अगाडिदेखि निरन्तर यो किताब बोकेर आएको छु। यो किताब सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई नै फिर्ता गर्ने मेरो इच्छा थियो। पूर्व माननीयले आफ्नो कुरा राखेर उहाँले राखिसक्नु भएको छ, हामीले सल्लाह त गरेको थिएनौँ, तर पनि संयोगले त्यस्तै हुन पुग्यो। म पनि यो किताब उहाँलाई नै फिर्ता गर्नको निम्ति सभामुख महोदय मार्फत यो अनुरोध गर्दछु। भोजपुर जिल्लाको नक्सा नेपालको मानचित्रबाट त हटाउन सक्नु भएन होला, यो रणनीतिक सडक हटाएर हजुरकै जिल्लामा लगिदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद।